फेरि पनि welcome back छ सबैजनालाई मेरो भ्लगमा। आज चाहिँ के छ भन्दाखेरि चाहिँ म चाहिँ भर्खर स्कुटर पाएर यस्तो माथि आएको हो, अरू त केही नै छैन। अब चाहिँ म हल्का माथि जान लागेको के अरे, त्यहीँसम्म देखाउने छु। बाटोहरू चाहिँ यस्तो नै छ के अरे, अब के भन्ने होइन हामीले। के भन्नु त मिल्दैन, अब हामीले यस्तै छ होइन बाटोहरू, अब त्यही हो। ए माथिबाट ट्र्याक्टर आयो यार, औडा आउने भयो। ल अहिले यसमा भेटौँला। बाटो चाहिँ वाइल्ड नै खत्तम रहेछ कि यहाँ माथि हल्का गाउँ डाँडाको बस्यारी साइडतिर डेन्जरै बिग्रेको रहेछ। मलाई डेन्जर गाह्रो भयो क्या यहाँबाट उताबाट आउन, एक हातले चलाएको झन् डेन्जर गाह्रो हुने कि यस्तो छ कि बाटो। हल्का यहाँ साइडतिर चाहिँ डेन्जरै खत्तम छ, माथि पनि औडै रहेछ। अब हल्का माथि गएपछि चाहिँ हजुरहरूलाई देखाउने छु, धेरै माथि जान्न, टाइम पनि हल्का थोरै छ नि त, त्यही भएर अब एकछिनमा फेरि भेटौँला। बाटो चाहिँ जताततै नराम्रै रहेछ यता माथि चाहिँ, अरू त के भन्ने होला होइन, यस्तै छ बाटो चाहिँ, यस्तो खत्तम छ कि यहाँ, के भन्ने र नि है, गाह्रो छ। बाटो चाहिँ वाइल्ड खत्तम रहेछ। अब चाहिँ यहाँबाट हल्का माथि जान्छु, अनि त्यहाँ बस्छु, अनि घर फर्किन्छु भने त्यही हो। वेदर चाहिँ यस्तो छ यता, गाह्रो छ। अब यसमा भेटौँला फेरि। आजको मेरो यात्रा चाहिँ यहीँसम्म हो, अरू त केही पनि छैन। टाइम पनि थोरै छ, त्यही भएर यहीँ हल्का माथि मात्र आएको हो। अब एकछिनमा एकछिन बसेर जान्छु म नि। आजको हाम्रो साधन है, अरू त केही नै छैन, यस्तै हो होइन। आज चाहिँ हल्का जिम गएको भ्लग हालिदिनु पर्ला, अरू त केही नै छैन। अब म एकछिन यहाँ बसेर जान्छु तल, त्यही हो। म चाहिँ भर्खरै घर आइसकेको छु होइन। अब चाहिँ खै के गर्ने के गर्ने थाहा छैन, खै के गर्ने हो, तर घर चाहिँ आइयो के अरे भर्खरै। अहिले चाहिँ कति बजेको घडीमा? घडीमा बजेको छ हाम्रो 2:27। अब चाहिँ टक्क 4 बजे चाहिँ यसो जिम जानुपर्छ होइन। आज चाहिँ हल्का जिमको भिडियोहरू बनाएर हालिदिनु पर्ला। अरू त यस्तै हो, घरमा केही गर्ने लायक नै होइन कि, त्यही हो, केही नै होइन। बाहिर आउने, यता हेर्ने, यो हेर्ने, बस्ने, यति हो काम, केही छैन अरू त। अनि अरू त के भन्ने हो र होइन। हिजो नयाँ यो किनेको हो, हिजो चाहिँ यो किनेको, यो पर्स भइहाल्यो, यहाँ 1 रुपियाँ पनि छैन। अनि यो चाहिँ के होइन, यो चाहिँ जे पाइदियो, त्यस्तै हो। अरू त के भन्ने हो र होइन। अहिले पछि फेरि भेटौँला, केही भयो भने नयाँ कुरा। आज फेरि पनि छोटो मिठो राइड हुनेवाला छ, किनकि होइन आज चाहिँ राम्रो स्कुटर आएछ कि होइन घरमा। अब राम्रो स्कुटर आएपछि चाहिँ टक्क जानुपर्छ नि त, त्यही।
त्यही भएर अब चाहिँ म फेरि कता निक्लिनु लागेको त्यो चाहिँ मलाई थाहा छैन, कसैलाई पनि थाहा छैन कि म कता जान्छु भनेर चाहिँ होइन। अब के भन्ने होइन, एउटा राम्रो कट्टु लाउनु लाग्यो। त्यो कट्टु लगायो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो कट्टु चाहिँ ट्याक्क मोबाइलमा हाले, गोजीमा हालेर, गोजीमा हालेपछि ट्याक्क निकालेर ट्याक्क भ्लग गर्न मिल्छ नि त। त्यही भएर अब एउटा कट्टु खोजेको, कट्टु छैन, हाफ कट्टु लाउने चल्दिस। ल अहिले पछि फेरि तल गएर भेट्नेछौँ हामी। म पनि रेडी भइसकेँ होइन, स्कुटर पनि रेडी भइसक्यो। ए ल हुन्छ हुन्छ, अब चाहिँ म निक्लिन्छु घरबाट, अनि त्यहाँ बाटोमा चाहिँ कहाँ कहाँ पुगिन्छ त्यहीँ गएपछि भेटौँ न सबैजनासँग। सही छ स्कुटर चाहिँ, अब म चल्दै जान्छु। हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ होइन। त्यही हो, अरू त केही छैन। अब आज चाहिँ कहाँ, म चाहिँ कहाँ जान लाग्यो भन्दाखेरि चाहिँ त्यो मलाई पनि थाहा छैन, अघि भनिसकेँ मैले होइन। अब जहाँ मलाई मन लाग्छ म त्यहीँ पुग्छु, त्यही हो, अरू त कहाँ जान लाग्यो? ल, ल, अहिले भेट्छु। अनि भर्खरै एउटा साथी भेटेको थिएँ असिम भन्ने, कता मूलमा पानी लिन जानु लागेको रहेछ क्या हो। यस्तो घाम छ त्यो पनि है, बिचरा गाह्रो छ हौ। म चाहिँ तल आइसकेको छु। अब म चाहिँ कता जान्छु भन्दाखेरि आज खै माटेपानी साइडतिर जान्छु कि आफै नै। ल अहिले पछि फेरि भेटौँला स्कुटर स्टार्ट गरेपछि। ल एकछिनमा बाटोमा भेट्यौँ है सबैजना। आजको हाम्रो लोकेसन चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ होइन, यहाँ एसआरकेसी भइहाल्यो, एसआरकेसी भयो, त्यसपछि एसआरकेसीबाट अगाडि गयो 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 होइन। एसआरकेसीबाट गएपछि चाहिँ हामी छिर्नुपर्छ यो गल्ली, ठ्याक्कै यहाँबाट चाहिँ सफा मार्ग भन्नेमा, सफा मार्गबाट यस्तो छिरेपछि त्यस्तै ब्याङ ब्याङ दिने होइन, हल्का आओस् न को आएछ भनेर कि होइन, यस्तो मान्छेहरूले हेर्छ कि। अनि त्यसपछि यस्तो माथि गइरहने गइरहने गइरहने, अनि टक्क यस्तो भइरहेको छ, यस्तरी देखाइदिने अरूहरूलाई, अनि ढुक्क के। त्यसपछि हामी यहाँबाट यता जानुपर्छ। यता गएपछि यस्तरी के फेरि राइडर हो कि एक हातले चलाइने होइन, अरू त केही छैन। यहाँबाट यसरी जाने, यहाँबाट नि सिधा जाने है, यसरी बिस्तारै है, फेरि यसरी यसरी जाने होइन। अनि यहाँ चाहिँ एउटा डेन्जर ठुलो उकालो आउँछ कि, दुई आँखा। यहाँ चाहिँ बिस्तारै टक्क पारामा केही गर्ने होइन, यस्तो जाने बिस्तारै, यहाँ जाने, यस्तो गर्ने, अनि डेन्जर रेस दिने। सही हो। वाइल्ड छ है फेरि यहाँ चाहिँ। यहाँबाट चाहिँ कहाँ जाने भन्दाखेरि यता जाने। यहाँबाट चाहिँ यहाँ जाने हो, अनि यहाँबाट चाहिँ उकालो आउँछ। यहाँबाट नि अझै माथि जानुपर्छ होइन हामी चाहिँ। अनि यता चाहिँ हाम्रो पोखराको भ्यू सही छ। यहाँबाट चाहिँ माथि जाने हो। यहाँ चाहिँ एउटा चौतारा छ, यहाँ बस्न पाए बस्नु हुन्छ होइन, कोही कोही हिँड्दै आएको रहेछ भने थाक्यो भने चाहिँ यहाँ बस्न हुन्छ कि। त्यही हो, अरू त के भन्ने र होइन। यस्तै छ बाटोहरू चाहिँ। यहाँबाट चाहिँ मुनि, अनि त्यसपछि होइन, मुनि होइन, माथि जाने हो। यहाँबाट चाहिँ माथि जाने हो होइन। यहाँबाट चाहिँ हामी अझै माथि जाउँ। ए यहाँ अब हामी त काउडार जान लागेको छौँ त यार। यहाँ काउडार त नजाने, यहाँ काउडार नजाने, पछाडि फर्किने हो। काउडार कति जाने हो र? होइन र? हो। अब हामी चाहिँ भन्ज्याङ साइड जान्छौँ, भन्ज्याङ साइड। भन्ज्याङ साइड जाने, एकछिन बस्ने अनि घरतिर फर्किने, त्यही हो। बाटोहरू चाहिँ जताततै यस्तै है, केही नभन्ने हामी चाहिँ। यहाँ चाहिँ पहिला पिङ हुन्छ है, यहाँ चाहिँ दसैँतिर पिङ हुन्छ है। यहाँ ट्याक्कै यो लोकेसन अनि दुइटामा देखेँ जस्तो लाग्थ्यो, अर्कोमा चाहिँ छ कि छैन भन्नाले नि त्यो ठाउँ नै बिर्सेँ मैले। यस्तै छ हल्लीचल्ली यताको चाहिँ। घरमा बसेको डेन्जर झ्याउ लाग्ने कि, त्यही भएर कति 12:30 जति भएको थियो। अनि 12:30 भएपछि चाहिँ टक्क 3 बजे सुतेर, होइन 3 बजीसम्म सुतेर 4 बजे जिम जाम जस्तो भएको थियो। अनि ट्याक्क फेरि साधन आयो अनि यसो आइदिएको नि त होइन। पोखराको अगाडि डेन्जर वाइल्ड छ है भ्यू चाहिँ। आम्मा। यो सहरमा जन्मेर नि डेन्जर राम्रो भयो क्या। त्यही हो, यस्तै छ के अरे जिन्दगी चाहिँ होइन। कहिलेकाहीँ अब खुसीको कुरा सुनिन पाइन्छ, कहिलेकाहीँ दुःखीको कुराहरू सुन्न पाइन्छ। जिन्दगी चाहिँ कस्तो चलिरहेको छ भन्दाखेरि चाहिँ कलेजमा खै ठिकै ठिकै, रमाइलो रमाइलो, कहिले दुःखी कहिले रमाइलो, कहिले त्यस्तै भइरहेको छ के अरे। पढाइ त त्यस्तै छ, त्यही हो, अरू त के भन्ने हो र होइन। यहाँ चाहिँ भन्ज्याङ है, भन्ज्याङको यो। म चाहिँ यहाँबाट माथि जान्छु अझै, किनकि मलाई झ्याउ लाग्छ नि त। एउटा के भन्छ त्यसलाई, ल आजको थम्बनेलको लागि फोटो खिच्छु अनि त्यहाँबाट फेरि माथि जाने है। ल अहिले पछि फेरि भेटौँ। म चाहिँ भर्खरै थम्बनेलको लागि फोटोहरू पनि खिचेँ। यहाँ चाहिँ अब नेपालको बाटो यस्तै, के भन्ने त होइन, हामीले केही भन्न मिल्दैन। यहाँ चाहिँ अब चिप्लिन सकिन्छ, त्यही हो। अरू त के भन्ने हो र होइन, मैले अब के यही राइड इन्जोय गर्नु न सबैजना। यहाँ त पुरै चेन्ज भएछ त यार। द भन्ने रहेछ, ग्रिन फरेस्ट रेस्टुरेन्ट रहेछ यहाँ चाहिँ। ल कोहीलाई अब कोही यतै वरिपरि छ भने चाहिँ सबैजना मे खाइदिनु होला, अरू त के भन्ने हो र है। अझै म मुनि गएपछि भ्लग बनाउँछु। यहाँ चाहिँ अब अप्ठ्यारो छ नि त, ओह्रालो छ अनि ब्रेक हान्नुपर्छ, त्यही भएर अहिले पछि फेरि भेटौँला। यो चाहिँ हाम्रो माटेपानी गुम्बा एरिया भइहाल्यो। यहाँ चाहिँ नयाँ नयाँ बनाउँदै रहेछ होइन धेरै कुराहरू। यो भयो, यो भयो यिनीहरू।
यस्तै छ। यहीँ आउँछ कि मान्छेहरू, के अरे यहीँको अब गुम्बाहरू हुन्छ धेरै मान्छेहरूको यही गुम्बाहरू, कसैको कहाँ होला, कसैको कहाँ होला, तर धेरैको नि यहीँ नै हुन्छ। धेरै मान्छेहरू आएको देख्छु मैले यहाँ। यहाँ पनि, यहाँ चाहिँ उसहरू बस्नुहुन्छ, यहाँ बुद्धिस्टहरू। यो भइहाल्यो गुम्बा चाहिँ। ल, आजको साधन। अझ म तल गएर भेट्नेछु हजुरहरूलाई। हामी चाहिँ माटे पानीको यो के लामो रोडमा आइसकेको छौँ। त्यहाँ तल, त्यहाँ माथिबाट यहाँ तल झरेको नि त, अनि यहीबाट निक्लिन्छ नि त। यो रोड चाहिँ कति किलोमिटर छ भन्थ्यो यहाँ कता हो यो छ कि? यस्तै छ होइन। अब चाहिँ टाइम कति भयो त्यो पनि थाहा छैन। अब 2 बजीतिर चाहिँ घर जानुपर्छ। त्यो ल, ल, ल। अहिले पछि अब खै के हुन्छ, के हुन्छ, हुन्छ तर हुन्छ, भएपछि चाहिँ देखाउने छु। त्यही हो। अहिले यसमा फेरि भेटौँला। घर चाहिँ म यसो कलेजतिर गइरहेको थिएँ होइन, अनि के अरे कस्तो रमाइलो हुने कि टक्क होइन, कलेज साइड पुग्यो, कलेज साइडबाट पुग्ने बित्तिकै चाहिँ यसरी कि घर आउने होइन, अनि यसरी चाहिँ डेन्जर फास्ट हुने कि त्यस्तो घाममा हिँड्दै आउनुभन्दा है स्कुटरमा गएको डेन्जर आनन्द हो कि है। अनि हुन्छ नि त अब छुट्टै फिल हुने कि अहिले म यहाँ आइसकेँ, यति बेला म हिँड्दै आएको भए म वहाँ हुन्थेँ, यस्तो यस्तो हुने होइन। अनि के अरे त्यो एउटा साधन चाहिँ हुनुपर्छ है जीवनमा होइन, जस्तो सुकै हेर्दा जस्तो सुकै भए पनि एउटा साधन चाहिँ हुनुपर्छ। म यहाँ आइसकेँ यार, त्यति बेला म स्कुल, कलेज बाहिरैतिर हुन्थेँ कि। त्यही भएर अब चाहिँ टक्क दसैँमा आउँछ होला, दसैँमा बाइक निकाल्छु म होइन। मैले फ्यामिलीलाई पनि भन्यो, फ्यामिलीले पनि अँ भनेर त्यही भयो। अब त्यसपछि चाहिँ बल्ल बवाल हाल्छु कि म। त्यसपछि अनि ट्याक्क नागरिकता र लाइसेन्स बनाउनुपर्छ। नागरिकता बनाउनु गएको थिएँ कि म होइन, म झापा गएको थिएँ कि होइन बनाउन। तर के भयो भन्दाखेरि चाहिँ, के अरे यस्तो बसाइसराई, म यता पोखरा बस्छु नि त, अनि त्यता झापाको अनि यहाँ बसाइसराई यस्तो यस्तो सार्दाखेरि चाहिँ के भयो भन्दाखेरि, 6 महिना लाग्ने भयो। अनि 6 महिना ट्याक्क, 6 महिनामा चाहिँ मेरो ट्याक्क बर्थडे छ, नागरिकता नि बन्छ, लाइसेन्स नि निकालौँला, अनि बाइक पनि निकालौँला, अनि चलिदिउँला, कता हुन्छ कता हुन्छ। त्यही हो, अरू त केही छैन, यस्तै छ। म चाहिँ घर फर्किँदै है, त्यही हो, अरू केही पनि छैन। आजको दिन यति हो, यति थियो होला। ल, अहिले पछि घर गएपछि भेटौँला। आजको लागि चाहिँ यति नै हो होइन, सबैलाई धन्यवाद हेरिदिनु भएकोमा। अब यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू आइरहेको छ, राम्रो लागेमा राम्रो भनिदिनु, नराम्रो लागेमा नराम्रो भनिदिनु होइन, अब के भन्नु त होइन। अनि आजको लागि यति नै हो, पिस आउट।